दार्जिलिङ म्युनिसिपालिटीमा एज अ नगर अध्यक्ष म चाहिँ एकदमै एक्साइटेड भएँ कि यो कन्सेप्टै राम्रो मलाई ओभरै मन परेको के भन्दा मेरो दार्जिलिङ हो। हामी दार्जिलिङ म्युनिसिपालिटी आफ्नो लेभलमा हामीले काम गरिरहेकै छौँ। हामीले एउटा लेभल योसम्म पनि काम गऱ्यौँ जहाँनिर हामी स्वयं पनि इन्भल्भ भयौँ, आफै गएर आफै सफा गर्ने पनि गऱ्यौँ। तर हामीले एउटा काउन्सिलिङ पार्टमा चाहिँ हामी अलिकति फेल खाएका छौँ जस्तो लाग्यो। र त्यो काउन्सिलिङ पार्टलाई अगाडि बढाउनको निम्ति जुन विक्रम फाउन्डेसनले कन्सेप्ट लिएर आयो मेरो दार्जिलिङ भनेर, जुन एउटा यो कन्सेप्चुअल माइन्डसेटमा काम गर्नुपर्छ भने यसमा चाहिँ अब हामी हातोमाला गर्छौँ भनेर उहाँहरूले भन्दा चाहिँ दार्जिलिङ म्युनिसिपालिटी एकदम रेडी भएर अगाडि बढेको हो। र दार्जिलिङ म्युनिसिपालिटीको आफ्नो कर्तव्य, आफ्नो कोसिस, आफ्नो जमर्को सधैँ नै बसि नै रहेको छ र सधैँ हुनेछ। तर यो मेरो दार्जिलिङको एउटा जुन चाहिँ कन्सेप्ट छ यसले अगाडि के ल्याउँछ भन्दाखेरि चाहिँ मलाई लाग्दाखेरि पब्लिक माझमा कन्सियसनेस चाहिँ हुन्छ भन्ने।
यो जुन चाहिँ मुहिम सुरु गरेको यसले दार्जिलिङ म्युनिसिपालिटीलाई कतिको चाहिँ हेल्प हुन्छ या सपोर्ट हुन्छ?
जहाँसम्म मलाई लाग्छ दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा हेल्प कहाँनिर हुन्छ भन्दाखेरि जुन प्रकारले हामीले एउटा अवेरनेस क्याम्पेन गर्ने एउटा हाम्रो सोच थियो, त्यो अवेरनेस क्याम्पेनको एउटा त्यो कन्सेप्टलाई चाहिँ पुरा बल दिन्छ जस्तो मलाई लाग्छ। जुन प्रकारको स्पोर्ट्सलाई इन्भल्भ गरिँदैछ, विक्रम भाइको जुन चाहिँ सोच एउटा कन्सेप्ट यो स्पोर्ट्सलाई हामीले इन्भल्भ गराएर मैला टिप्नुपर्छ भन्ने जुन चाहिँ प्लगिङ जुन चाहिँ 2016-17मा स्विडेनमा स्टार्ट भएको कन्सेप्टलाई यहाँ दार्जिलिङमा पनि ल्यायो। त्यो हुनाले गर्दा मलाई लाग्छ यङ्स्टर्समा जब हामी यो कुरा माइन्डमा हाल्नु सक्छौँ, यङ्स्टर्स कन्सियस भएपछि हाम्रो गाउँ विकास, गाउँको एरियाकोमा के भन्छ त्यसलाई मेन्टालिटी पनि चेन्ज हुन्छ जस्तो मलाई लाग्छ। र यो मलाई त एकदमै मन पऱ्यो। तर यसमा म के भन्न चाहन्छु भने दार्जिलिङमा विशेष यो मञ्चबाट अहिले जहाँ तपाईँहरूसँग बोल्दैछु, जति पनि हाम्रो होटेल्सहरू चलाएर बस्नुहुने र रेस्टुरेन्टहरू चलाएर बस्ने महानुभावहरूलाई अब म भन्न चाहन्छु, अब हामी स्ट्रिक्ट मोडमा जाने जस्तो मलाई लाग्दैछ। र दार्जिलिङ म्युनिसिपालिटीले अब हरेक जुन भ्याटहरू छ त्यो भ्याट त हटाउँदै नै छौँ। अब भ्याटहरू हटाएर हामी कतिवटा भ्याटलाई त हामी एटिएम्सहरू बनाउँदैछौँ, तर जतिवटा एक्टिभ भ्याट बस्छ त्यो भ्याटहरूमा चाहिँ अब हामी 100% क्यामेरा लाउँदैछौँ। क्यामेरा लगाए पश्चात जसलाई पनि हामी भेट्छौँ उहाँहरूलाई हामी फाइन तोक्ने एउटा हामी बाचा हामीले सोच राखिसकेको छौँ र छिटो नै यो पनि हामी गर्नेछौँ। र मेरो दार्जिलिङको जुन चाहिँ आज लोगो लन्च भएको छ यही दिनै म पनि यो पनि भन्न मलाई मन परिरहेको थियो, तर मञ्चबाट मलाई भन्न अलिकति असमर्थ भएँ। तर यहाँ आज मिडियाको अगाडि यो पनि भन्न चाहन्छु कि अब जति होटेलियर्स छ, रेस्टुरेन्ट ओनर्स छ, बी केयरफुल। अब from here onwards bulk generator तपाईँहरू हो, म सिधै भन्न सक्छु। हाउस होल्ड जेनेरेसन कम्ती छ। हाउस होल्ड जेनेरेसन भनेको कति चाहिँ हुन्छ, बिचराले 500 ग्राम पनि निकाल्दैन मैला। तर बल्क जेनेरेटर तपाईँ होटेलियर्स, रेस्टुरेन्ट ओनर्स र जति पनि हाम्रो यो के भने हकर्स जसले यो सामान खानेकुरोहरू बेच्छ उहाँहरूलाई पनि भन्न चाहन्छु, be aware, be careful from here onwards. अब सबैजनाले मेरो दार्जिलिङ होइन हाम्रो दार्जिलिङ भनेर पनि सोच्नुपर्छ भन्ने हजुरहरूको यो जुन चाहिँ माध्यमबाट भन्न चाहन्छु।
भ्याटहरू हटाउनु भयो, ठिकै हो, तपाईँहरूको आफ्नो कन्सेप्ट होला होइन, तर भ्याट होला।